त्यति बेला भारतमा पनि सरकार फरक थियो, भारतीय राष्ट्रिय कङ्ग्रेसको सरकार थियो, मनमोहन सिंह चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
फरक थियो,
अहिले यो 2014 पछि होइन तात्विक फरक आयो नि त भारतमा। त्यति बेला जति आन्दोलनहरू नेपालमा भइरहेको थियो, 12 बुँदे समझदारी भएको थियो, त्यो सेरोफेरोमा जसले राजनीतिक ऐक्यबद्धता भारतमा प्रकट गरेको थियो जुन जुन दलले, त्यसमा भारतीय जनता पार्टी थिएन, बीजेपी थिएन होइन।
थिएन होइन।
र बीजेपी जस्तो 14बाट बीजेपी पावरमा आयो होइन, अहिले नरेन्द्र मोदी प्रधानमन्त्री हुन्छ लगातार होइन।
त्यहाँ एउटा के भने हो
र अहिले तात्विक फरक आएको हो इन्डियाको पोलिसीमा नेपालप्रति, जस्तो
धेरै फल छ। अनि नर्थ पोल साउथ पोल जस्तै तपाईँलाई बताउँछु, 10 वर्ष मनमोहन सिंह प्रधानमन्त्री थियो, एकचोटि नेपाल आएन, याद गर्नुहोस्।
जस्तो
तर नेपालको रिलेसन कहिले पनि बिग्रिएन, नेपाल इन्डियाको रिलेसन बिग्रिएन। तपाईँ याद गर्नुहोस्, 2004देखि 14सम्म प्रधानमन्त्री थियो, यो बिचमा नेपालको रिलेसन राम्रै थियो, तर चारचोटि 14 पछि अहिलेको प्रधानमन्त्री नेपाल आउनुभयो। त्यो दिल्लीमा पनि यो कुरा डिस्कसन भइरहेको छ, तर नेपालको सम्बन्ध कहिले सुध्रिएन, सुध्रेको छैन नि, छ कहिले कसैको बेला सुध्रेको छैन। यो कुरालाई इङ्गेजमेन्ट हुनु त स्वाभाविक हो, हाम्रो छिमेकी छ, छिमेकीसँग इङ्गेजमेन्ट नहुने, तर राम्रो रिलेसन कहिले पनि रहेन। तपाईँलाई बताउँछु, अब राम्रो रिलेसन नरहे पनि त्यसको दुवैतिरको केही न केही आफ्नो ग्रिभान्सेस छ, उनीहरूको पनि छ। किनकि यहाँ नेपालको उपलब्धि उनीहरू कङ्ग्रेस आएको समयको उपलब्धि हो, त्यसलाई उल्टाउनुपर्छ, सुरुदेखि आएदेखि दिल्लीमा भन्छ
भन्छ दिल्लीमा। त्यो भने के त अघि तपाईँले हिन्दू राज्य बनाउने कुरा त भइहाल्यो होइन, सँगसँगै राजा फर्काउने कुरा पनि हो।
हो। ठ्याक्कै राजाको बारेमा चाहिँ, तर राजा र योगी आदित्यनाथको जुन दोस्ती छ त्यसले, किनकि आजको दिनमा के छ भने पोलिटिकल सेन्टर नेपाल हेर्नलाई लखनऊ छ,
योगी आदित्यनाथ उत्तर प्रदेश भारतको मुख्यमन्त्री,
मुख्यमन्त्री पोलिटिकल सेन्टर हो, किनभने जो पनि दिल्ली जान्छ त्यसलाई लखनऊ यहाँ योगी आदित्यनाथसँग त्यहाँको चिफ मिनिस्टरसँग भेट्ने पठाइन्छ।
ए यो अहिले पछिल्लो समय
पछिल्लो समयमा तपाईँलाई याद होला, जसरी हाम्रै संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको डेलिगेसन गयो, उनीहरूलाई लखनऊ पुऱ्याएर उनीहरूसँग भेटघाट गरेर राजकिशोर यादवको नेतृत्वमा गएको थियो। इभन तपाईँले कहिले शशाङ्क गएको देख्नुहुन्छ, कहिले राजा गएको देख्नुहुन्छ, या जो गए पनि दिल्लीमा गएर फोटो खिचाएको देख्नुहुन्न, या काङ्ग्रेसको महामन्त्री गगन थापा गएको होस्, जो जो जहाँ गएका छन् लखनऊ पोलिटिकल सेन्टर।
ए लखनऊ सेन्टर भयो त्यसो भए। ए
जस्तै हेर्नुहोस्, हरेक आन्दोलनको यहाँ छुट्टै छुट्टै सेन्टर छ। जसरी बौद्धको आन्दोलनको 46 सालको आन्दोलनको सेन्टर बनारस थियो, 63को सेन्टर दिल्ली थियो, र अहिलेको सेन्टर लखनऊ छ। तपाईँ यस तरिकाले बुझ्नुपर्छ, अरूले तपाईँलाई भन्दैन, किनकि जोसँग डेप्थै छैन त्यसलाई कसरी थाहा हुने के हुने। जसरी 46 सालको आन्दोलनमा जो जो यहाँ एस्टेब्लिस भयो, कहाँबाट एस्टेब्लिस भयो? जो बनारस बसेको थियो, जो बनारस पढेको थियो, जो बीपी, किन बीपी कुरा लामो बसाइ किसुनजीदेखि सबै बनारसमा थियो।
ए
त्यस्तै बनारसको सारनाथमा उहाँहरू बस्नुहुन्थ्यो। अनि त्यस्तै तपाईँलाई बताउँछु, 63मा बनारसको कुनै रोल छैन, दिल्लीको रोल थियो।
जसरी 7 सालमा 2007 सालमा कलकत्ताको रोल
हो, एक्ज्याक्टली। सेन्टर चेन्ज हुँदैछ र सेन्टर चेन्ज भएपछि सेन्टरबाट त केही न केही त माथि त्यो रिजल्ट दिन्छ।
भनेपछि लखनऊ सेन्टर बन्नुको अर्थ कसरी बुझ्ने, अथवा आदित्यनाथ यो सेन्टर स्टेजमा आउनुको अर्थ?
आदित्यनाथको
आदित्यनाथको त पोस्टर पनि यहाँ हामीले राजावादी यो प्रदर्शनमा देख्यौँ।
होइन, तपाईँलाई बताउँछु नि, होइन, एउटा कुरा के भने नेपालमा कुनै पनि परिवर्तन बिना इन्डियाको इन्भल्भमेन्टको भएकै छैन। अब नेपाली भने पनि राष्ट्रवादको नाममा गाली खानु पर्ला बेग्लै कुरा हो, त यथार्थ त्यही हो। जस्तै अहिले जुन काङ्ग्रेस एमालेको नेतालाई या माओवादीको नेतालाई आदित्यनाथको पोस्टरमा समस्या छ, त समस्या त त्यो दिन पनि हुनुपर्थ्यो। चाक्सीबारीमा जब चन्द्रशेखरदेखि सुब्रमण्यम स्वामी, एमजे अकबर, हरकिशन सिंह सुरजित आएर भाषण गर्यो, त्यो अनि सशरीर उपस्थित थियो नि, फोटो त उपस्थित थिएन। त्यो बेला के हुन्छ, यहाँ आफ्नो फाइदाको लागि जे पनि लिने, आफ्नो अहित हुनेवाला छ त्यसमा जे पनि राष्ट्रवादको त्यो जामा पहनाउने। तपाईँलाई बताउँछु, त्यो काङ्ग्रेसलाई बोल्न मिल्छ कि भारतको सन्दर्भमा? अहिले मानौँ न, अहिले योगी आदित्यनाथको इन्टरभेन्सन छ, काङ्ग्रेसलाई समस्या छ, एमाले समस्या छ, त्यो समस्या त त्यो दिन पनि हुनुपर्थ्यो, 46 सालको आन्दोलनमा पनि हुनुपर्थ्यो। यदि माओवादीलाई समस्या छ भने त किन 12 बुँदे दिल्लीमा गऱ्यो? फार्मै हाउसमा म बताइदिन्छु, मेहरौली गुरुगाउँ एमजी रोड भन्छ, मेहरौली गुरुगाउँ रोड भन्छ, गुरुगाउँ दिल्लीको त्यो रोडमा फार्म हाउस अहिले धेरै छ, तपाईँ गए पनि देख्नुहुन्छ, बिघाको बिघा ठुलो ठुलो फार्म हाउस छ, त्यो फार्म हाउस भएको। त्यस कारण तपाईँलाई म बताउँछु कि जब आफ्नो अहित देखियो भने यहाँ ह्यु एन्ड क्राई हुन्छ, आफ्नो पक्ष देखियो भने त्यो बेला ताली बजाइन्छ। जस्तै अहिले भर्खर त 2 दिन पहिला प्रकाश मान सिंहले त्यही चाक्सीबारीको उपस्थितिको लागि त बोलाएको थियो दुईवटा, जबकि दुईवटा कुनै नेसनल पर्सनालिटी होइन।
हामी नेपालको इन्डियाको राजनीतिलाई एकदम मसिनो गरी बुझ्छु म, किनकि म सुरुदेखि त्यहीँ पढेको र राजनीतिलाई मेरो अब्जर्भ गर्ने एउटा आफ्नो प्यासन पनि हो। तपाईँलाई त्यो बताउँछु कि अहिलेको सेन्टर लखनऊ भएछ, त्यो पोलिटिकल सेन्टर हो,
भनेको नेपाल पनि कुनै राजनीतिक परिवर्तनको सङ्घारमा छ जस्तो लागेको छ।
सङ्घारमा छ। त्यो लखनऊ सेन्टर हुने बित्तिकै त्यो परिवर्तनको सङ्घारमा छ नि, त्यो त्यतिकै सेन्टर बन्दैन नि, बिचमा कहाँ बन्यो सेन्टर? तपाईँले नै आफै भन्नु, त्यो यथार्थ भन्नुभयो। कलकत्ता, कलकत्ताबाट सिफ्ट भयो बनारस, बनारसबाट सिफ्ट भयो दिल्ली, दिल्लीबाट सिफ्ट भयो लखनऊ।